चाहिँ हामीले मसिनो गरी हेरेका छौँ। हामी सरकारप्रति, जनताप्रति, सरकार जनताप्रति पूर्ण उत्तरदायी छ। के गर्दाखेरि यो क्षेत्रको विकास हुन्छ, के गर्दाखेरि यहाँको राम्रो चाहिँ हामी समृद्धि हासिल गर्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ भन्ने कुरामा हामी पूर्ण रूपमा चिन्तित छौँ। हामीले पर्यटन व्यवसायका लागि अहिले पनि हामीसँग सबैभन्दा ठुलो चुनौती भनेको पूर्वाधार चाहिँ हामीसँग अहिले राम्रो छैन। अहिले पनि हामीले किन यो चाहिँ 2019लाई आन्तरिक भ्रमण वर्ष भन्यौँ? हामीले हाम्रो ठाउँमा पर्यटकहरू आएर रमाउनको निम्ति सबैभन्दा धेरै पहिला हामीबाटै चर्चा सुरु हुनुपर्छ। त्यसको म्यासेज अहिले सामाजिक सञ्जालबाट, मिडियाबाट संसारभरि जान्छ। अनि सबैले हामी आफै यो ठाउँमा चाहिँ प्रत्येक नयाँ डेस्टिनेसनमा, नयाँ गन्तव्यमा, नयाँ ठाउँमा, नयाँ चाहिँ के अरे हामी चाहिँ के अरे कल्चर र संस्कृतिहरूको प्रचार गर्न सक्यौँ भने अरू पर्यटकहरूको आकर्षण बढ्न सक्छ। हामीले अर्को चाहिँ 2020लाई चाहिँ छिमेकी मित्र राष्ट्र भारत र चीनका धेरै पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई, अरू साहसिक पर्यटकहरूलाई र अरू धेरै पर्यटकहरूलाई यहाँ ल्याउँदाखेरि यहाँको चाहिँ पपुलेसनमा चाहिँ के अरे धेरै ठुलो चाहिँ वृद्धि हुन्छ। यहाँ धेरै पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ हामीले पर्यटक ल्याइसकेपछि। त्यसले निजी क्षेत्रको लगानीहरू, होटेलहरू, व्यवसायीहरू, रेस्टुरेन्टहरू र सबै चाहिँ के अरे युनिभर्सिटीहरूले पढाउने कुरामा पनि हामी धेरै चाहिँ त्यो बढाउनको लागि त्यो कोसिस हामीले गरिरहेका छौँ। हामीले 2021लाई किन पूर्वाधार के अरे निर्माण वर्षको रूपमा राख्यौँ भने हामीले 2020को लास्टमा हामी अन्तर्राष्ट्रिय हवाई उडानको परीक्षण गर्नेछौँ। 2021 जुलाईमा त हामीले त्यसलाई नियमित हाम्रो यहाँ चाहिँ उडानको सुरुवात हुनेछ। त्यसपछि हाम्रा यी सडकहरूमा दिनमा 200वटा चाहिँ के अरे जुन दिनमा हाम्रो चाहिँ के अरे 20वटा फ्लाइट आए र 200जना चाहिँ के अरे पर्यटकहरू अन्तर्राष्ट्रिय स्तरका चाहिँ के अरे अलिकति खर्च गर्न सक्ने पर्यटकहरू जहाजमा हामीले एउटा फ्लाइटमा ल्याउन सक्यौँ भनेदेखि दिनमा 4000 चाहिँ के अरे राम्रा धनी मान्छेहरू यो बजारमा आउँदा बित्तिकै हामीले तिनीहरूलाई कसरी चाहिँ होटेलसम्म लैजाने गाडीको व्यवस्थापन गर्ने, कसरी ती बाटाहरूलाई फराकिला बनाउने, यहाँ चाहिँ मोबाइलहरूकै चाहिँ भन्नु यो अहिलेको चाहिँ क्षमताले हामीलाई पुग्दैन। उनीहरूले खाने रेस्टुरेन्ट, उनीहरूले खाने चाहिँ बारहरू, उनीहरू घुम्न जाने ठाउँहरू यो अहिले भएकोले हामीलाई पुग्दैन। त्यसकारण हामीले यो चाहिँ पूर्वाधार निर्माण गर्नुको निम्ति अहिलेदेखि नै हामी तयारीमा लागेका छौँ। हामीले अझ यो गण्डकी प्रदेशमा मात्र 200वटा नयाँ गन्तव्यहरू खोजी गरेर स्थानीय तहलाई पनि इन्भल्भ गराएर प्रत्येक स्थानीय तहमा एउटा तपाईँको गाउँमा गुफा राम्रो छ कि, भ्यू टावर राम्रो बनाउन सक्नुहुन्छ कि, तपाईँले मौला राम्रो छ कि, त्यहाँको चाहिँ के अरे घाटहरू राम्रा छन् कि, त्यहाँका गुफाहरू राम्रा छन् कि, त्यहाँ के छ राम्रो, त्यहाँको कल्चर के छ, त्यहाँको चाहिँ के अरे उत्पादन के हो त्यहाँ हुन सक्ने, ती सबै कुराहरूको हामीले खोजी गरेर अब पोखरामा मात्र यो चाहिँ के अरे यही बजारभित्र रहेको पर्यटन व्यवसायलाई हामीले हिमालदेखि चाहिँ तराईसम्म, ढोरपाटनदेखि हामी चाहिँ के अरे मनोकामनासम्म यो सबै एरियामा कसरी चाहिँ हामी समान हिसाबले चाहिँ पर्यटकहरू जान सक्ने बनाउने त्यो हिसाबले हामी लागेका छौँ। त्यसको केन्द्र भनेको पोखरा नै हो। सबै पर्यटकहरू पहिला पोखरामै आउँछन् अनि पोखरामा उनीहरूले आफूलाई स्टे बनाइसकेपछि अहिले जम्मा दिनको 54 रुपियाँ खर्च गर्ने पर्यटकलाई हामी कसरी 200 रुपियाँभन्दा बढी, 200 डलरभन्दा बढी खर्च गर्न सक्ने बनाउने, आज चाहिँ जम्मा 3 दिन बस्ने पर्यटकहरूलाई कसरी हामी कम्तीमा पनि एक हप्तासम्म यो चाहिँ गन्तव्यमा अडाउन सक्ने, ट्रेङ्गलको रूपमा हामी लुम्बिनीमा कसरी जोड्ने, काठमाडौँसँग कसरी जोड्ने र यसरी पर्यटकहरू यो चाहिँ ट्रेङ्गलमा घुमिरहन् र यो गण्डकी प्रदेशलाई आधार बनाएर उनीहरू लुम्बिनी पनि जाउन्, उनीहरू काठमाडौँ पनि जाउन्, उनीहरू यहाँ पनि आउन् भनेर हामीले त्यो सोच बनाइरहेका छौँ।